आज भूपेन्द्र भाइको त्यस्तो नराम्रो व्यवहारले गर्दा पीडामा परे अनि भुन्टी चिन्तित भइन्। भूपेन्द्र र भुन्टीको जिन्दगीमा कुनै पनि त्यस्तो दुःख नआओस् भन्ने तपाईहरू को को चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने कमेन्टमा भुन्टी र भूपेन्द्र अवश्य लेख्नुहोला र आजको यस भिडियोलाई अन्तिमसम्म अवश्य हेर्नुहोला। दर्शकवृन्द, तपाईहरूले पनि भुन्टी सिरियल 246 त पक्कै पनि हेरिसक्नुभयो होला। मैले भने त्यही भागको छोटो रिभ्यू लिएर आएको छु। कृपया हेरेर लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न अवश्य नभुल्नुहोला। हो दर्शकवृन्द, त्यस पापी व्यक्तिले टोकलेको सबै परिवारलाई मार्ने धम्की दिँदै गर्दा अनि त्यस पापी गुन्डाले अरू गुन्डालाई पनि लिएर टोकलेको सबै परिवारलाई मार्नको लागि आएका हुन्छन्। अनि त्यही टाइममा सुकुमायाले भने पुलिसलाई लिएर आएकी छिन्। हो दर्शकवृन्द, सुकुमायाले पुलिसहरूलाई ल्याउँदै गर्दा हामी सबैजना खुसी भएका छौँ। हो दर्शकवृन्द, जब त्यस पापी मान्छेले पूर्णिमालाई जबरजस्ती सहर लैजाँदै गर्दाखेरि भगवानको कृपाले टोकले र पूर्णिमाको त्यस्तो चोखो सम्बन्ध, त्यस्तो राम्रो सम्बन्ध नछुटोस् भनेर भगवानले पनि पुकार सुनेका छन्। अनि त्यही समयमा सुकुमाया भने टुप्लुक आइपुगेकी छिन्। अनि सुकुमायाले त्यस पापीलाई पूर्णिमाको हात छोड्नलाई अनुरोध गर्छिन्, तर त्यस पापीले पूर्णिमाको हात भने छोड्दैन। उल्टै सुकुमायालाई तँ जस्तो केटीले के गर्न सक्छस् र, हाम्रो बिचमा नआइज भन्दै धम्की दिन्छ। अनि सुकुमायाले आफ्नो परिचय स्पष्ट रूपमा दिन्छिन्। अनि सुकुमायाले नम्र भएर मेरो भाउजूको हात छोड भन्दै उनले धेरै सम्झाउँछिन्, तर त्यस पापी व्यक्ति कहाँ मान्थ्यो र? त्यो पापी मान्छे त एकदम घमण्डी हुन्छ। अनि केही गर्दा पनि नमानेपछि सुकुमायाले त्यस पापी मान्छेलाई घचेडेर पर पुर्याइदिन्छिन्। त्यसपछि भने त्यो पापी मान्छे पनि रिसले आगो जस्तै हुन्छ। अनि सुकुमाया र त्यस पापी मान्छेको ठुलो लफडा पर्छ। हो दर्शकवृन्द, अन्यायको लागि लड्ने अनि त्यस्तो हिम्मतवाली केटीलाई कसले हराउन सक्छ र? त्यस पापी मान्छेलाई सुकुमाया अनि पूर्णिमा भएर धेरै नै कुट्छन्। हो दर्शकवृन्द, सुकुमाया जस्तो हिम्मतवाली केटीको कारणले गर्दा आज टोकले र पूर्णिमाको सम्बन्ध छुट्याउन भने सकेनन्। अनि सुकुमायाले टोकलेलाई फोन गरेर भाउजू लिन आउनु भन्दै टोकलेलाई भन्छिन्। अनि टोकले हर्ष र खुसी भएर त्यहाँ आइपुग्छन्। अनि टोकलेले सुकुमायालाई धेरै नै धन्यवाद दिन्छन्, साथै भगवानलाई पनि धन्यवाद दिन्छन्। हो दर्शकवृन्द, आज भगवानको कृपाले गर्दा टोकले र पूर्णिमाको त्यस्तो चोखो माया आज छुटिन परेन। उनीहरूको जोडी सधैँ नै अमर रहनेछ। हो दर्शकवृन्द, उता भूपेन्द्रको भने बेहाल भएको छ। पहिले त साथीहरूले मिलेर धेरै दुःख दिएका थिए, अहिले भने आफ्नै भाइले भूपेन्द्रलाई धेरै नै समस्यामा पारिरहेका छन्। आज भूपेन्द्र बिस्तारै बिस्तारै पनि उठेर हिँडेका छन्। अनि उता भुन्टीले खाना पकाउने ठाउँमा गएका छन्। अनि भुन्टीले पनि भूपेन्द्र हिँड्दै गरेको देखेर ज्यादै खुसी हुन्छिन्। मेरो पुकार भगवानले सुनिदिनु भयो, मैले भगवानलाई दिनराति प्रार्थना गरेको छु भन्दै भूपेन्द्रलाई भन्छिन्। भूपेन्द्र पनि अलिक ठिक भएको जस्तो महसुस गर्छन्। अनि आज म अफिस पो जान्छु बिस्तारै बिस्तारै भए पनि भन्दै भुन्टीलाई भन्छन्। अनि भुन्टीले पूर्ण रूपमा निको नभइकन अफिस जानु पर्दैन भन्दै उसले धेरै नै अनुरोध गर्छिन्। भुन्टीले उसको श्रीमानलाई असाध्यै माया गर्छिन्। अनि उसले भन्छिन्, आफ्नो स्वास्थ्यभन्दा ठुलो कुरा केही पनि होइन, पैसा त भोलि पनि कमाइन्छ, यदि घाटा भएमा पनि जसरी भए पनि काम गरेर पनि म पाल्छु भन्दै भन्छिन् भूपेन्द्रलाई। हो दर्शकवृन्द, भुन्टीले आफ्नो श्रीमानको लागि हरेक कुरा त्याग गर्दै आएकी छिन्। हिजो पनि हरेक कुरा त्याग गर्दै आएकी छिन् अनि आज पनि त्याग गर्दै आएकी छिन्। भूपेन्द्रको सेवाको लागि भुन्टी कहिले पनि पछि परिनन्। भुन्टीले सधैँ नै भूपेन्द्रलाई माया गरिरहेकी छिन्।
दर्शकबिन, भूपेन्द्र साह्रै नै भाग्यमानी छन्, त्यस्तो श्रीमती पाएका छन्। हो दर्शकबिन, हाम्रो समाजमा नि यति धेरै बुझ्ने अनि एकअर्कालाई यति धेरै माया गर्ने श्रीमान श्रीमती धेरै कम छन्। एकअर्कालाई नबुझेर एकअर्कामा सम्बन्ध राम्रो नभएर धेरै नै डिभोर्स भएको पाइएको छ। हो दर्शकबिन, यस भुन्टी सिरियलले श्रीमान र श्रीमतीको बीच सम्बन्ध कस्तो हुनुपर्छ, एकअर्कालाई कतिसम्म बुझ्नुपर्छ, श्रीमान र श्रीमती बीच कस्तो सम्बन्ध हुनुपर्छ भने यस भुन्टी सिरियलले सन्देश दिएको छ। हो दर्शकबिन, भुन्टीले भूपेन्द्रलाई किन अफिस जान नदिएकी भनेर सबै कुरा बताउँछिन् अनि भूपेन्द्रले पनि ती सबै कुरालाई सहजै रूपमा स्वीकार्छन् अनि नजाने निर्णय गर्छन्। हो दर्शकबिन, भूपेन्द्र भने छतमा गएर बसिरहेका हुन्छन् अनि केही समयपछि त्यहाँ भूपेन्द्रको भाइ आएका हुन्छन्। आएर केही नबोलिकन कपडाहरू लिएर जान्छन्। आज भूपेन्द्रको भाइ भूपेन्द्रसँग ज्यादै रिसाएका छन्, बोल्न त के छेउ पनि परेका छैनन्। हो दर्शकबिन, आज भूपेन्द्र त्यस्तो अवस्थामा हुँदा पनि भूपेन्द्रको भाइले भने केही वास्ता गरेका छैनन्। भूपेन्द्र भाइ त आज केवल स्वार्थी मात्र भएका छन्। भूपेन्द्रले भाइको यस्तो स्वभाव देखिसकेपछि ऊ भूपेन्द्र भने निकै नै चिन्तित हुन्छन् अनि आफ्नो बुवासँग सबै कुरा पोख्छन्। आज भाइ यति साह्रो रिसाएको मैले आजसम्म देखेको थिएन। मैले उसको लागि धेरै नै कुरा सोचेको थिएँ। आज मेरो भाइले मलाई केही वास्ता गर्दैन भन्दै धेरै नै गुनासो बुवासँग पोख्छन्। अनि बुवाले भने भूपेन्द्रलाई सम्झाउँछन्, खोइ के भएको त्यसलाई, यस्तो त थिएन पहिला भन्दै बुवा पनि असाध्यै दुखी हुन्छन्। हो दर्शकबिन, आज भूपेन्द्रको भाइले भूपेन्द्रलाई भूपेन्द्रको पछि लाग्दा केही पनि उपलब्धि नभएको भनेका छन्। भूपेन्द्रले जता हल्लायो त्यतै हल्लिने, भूपेन्द्रको पछि पछि लाग्नुपर्ने। हो दर्शकबिन, भूपेन्द्रको भाइले आफ्नो दाइलाई म तपाईँको पछि पछि लाग्दा पनि आज मैले के पाएँ, मैले तपाईँले भनेको हर काम गर्दै आएँ तर मैले केही पाइनँ भन्दै रिसले कोठामा गएका छन्। अनि भुन्टीले देवर त्यस्तो रिसाएको देखेर के भयो भन्दै ऊ देवरको पछि पछि आउँछिन्। अनि भुन्टीको देवरले बुवालाई जोडसे लगाउँदा भुन्टीको नाकमा भने लाग्छ। अनि भूपेन्द्रले यस्तो सबै हरकत देखेपछि भूपेन्द्र भने आगो जस्तै गरी रिसाउँछन्। अनि गएर भूपेन्द्रले आफ्नो भाइसँग सबै सिधै कुरा गर्छन्। भूपेन्द्रले आफ्नो भाइलाई नर्म भएर सबै कुरा सोध्छन्। अनि भूपेन्द्रको भाइले भूपेन्द्रको पछि लाग्दै गर्दा पनि आजसम्म केही नपाएको, जे जति सम्पत्ति छ मलाई आधा जसरी पनि चाहियो भन्दै उसले धेरै चर्काचर्की गर्छन् आफ्नो दाइसँग। यी सबै कुरा सुनिसकेपछि भूपेन्द्र र उसको बुवा भने छक्क पर्छन्। हो दर्शकबिन, आज भूपेन्द्रको भाइले भूपेन्द्रको आधा सम्पत्ति खोजिरहेका छन्। भूपेन्द्रको भाइले आफ्नो दाइको केही समयपछि लाग्दा उसले भने आधा सम्पत्ति नै चाहियो भन्दै जित गरेका छन्। हो दर्शकबिन, भूपेन्द्रले जस्तो उसको भाइले कहाँ दुःख गरेका छन् र भूपेन्द्रले हिजोको दिनमा धेरै नै दुःख कष्ट गरेर ती सम्पत्ति जोडेका छन्। तर आज भाइले सहजै सम्पत्ति आदि मागिरहेका छन्। तर पनि भूपेन्द्रले भाइलाई धेरै नै सम्झाउँछन्। जति सम्झाउँदा पनि नलागेपछि भूपेन्द्रले म कदापि पनि आधा सम्पत्ति दिँदिनँ भन्दै भन्छन्। अनि रिसले भूपेन्द्रले आफ्नो भाइमाथि हात समेत उठाउँछन्। अनि दाइ र भाइबीच ठुलो झगडा पर्छ। यो देखेर भूपेन्द्रको बुवा पनि छक्क पर्छन् अनि डराउँछन् पनि। अनि भूपेन्द्रको बुवा र भुन्टी आएर छुटाउँछन्। अनि भुन्टीले रुँदै झगडालाई छुटाउँछिन्। हो दर्शकबिन, भुन्टी रुँदै भए पनि आफ्नो देवरलाई धेरै नै सम्झाउँछिन्, धेरै झगडा नगर्नको लागि अनि नरिसाउनु भनेर धेरै नै बिन्ती बिसाउँछिन्। आज भूपेन्द्र आफ्नै भाइको कारणले गर्दा दुखी भइरहेका छन्। हो दर्शकबिन, उता गाउँमा भने टोकले र पूर्णिमालाई गाउँमा नबस्नको लागि आमा बुवाले जिद्दी गरेका छन्, धेरै नै आग्रह गरिरहेका छन्, किनभने उनीहरूको ज्यान खतरामा छ भनेर। त्यस पापी मान्छेको कारणले गर्दा आज टोकले र पूर्णिमालाई त्यस गाउँमा बस्नलाई धेरै नै गाह्रो भएको छ। कतिखेर गुन्डा लिएर उनीहरूको सम्बन्धलाई छुटाउन सक्छन् थाहै छैन। हो दर्शकबिन, टोकलेको बुवा आमाले धेरै चिन्ता गरिरहेका छन्, किनभने त्यस पापी गुन्डाले त्यहाँ घर देखिरहेछ, कतिखेर आएर तिमीहरूलाई जे पनि गर्न सक्छ, बरु सहरमा गएर बस भन्दै धेरै नै अनुरोध गरेका छन्, धेरै नै बिन्ती गरेका छन्। तर टोकले र पूर्णिमा भने हामी यही गाउँमा बस्ने भनेर जिद्दी पनि गरिरहेका छन्। हो दर्शकबिन, टोकले र टोकलेको परिवार सबै कुरा गर्दै गर्दा त्यतिखेर त्यस पापी गुन्डाले गुन्डाहरू लिएर आएका छन्। अब म जसरी भए पनि तिमीहरूलाई मारेर पूर्णिमालाई लिएर जान्छु भन्दै धम्की देखाउँछ। अनि त्यही समयमा सुकुमाया भने आएकी छिन्। अनि त्यस पापी गुन्डाले आज तैँले के गर्न सक्छस् त भन्दै सुकुमालाई धम्की दिन्छन्। अनि सुकुमायाले म मात्र छुइनँ, मैले अरू कोहीलाई लिएर आएको छु भन्दै भन्छन् र उसले ती दुईजना पुलिसहरूलाई देखाउँछिन्। अनि त्यस गुन्डाहरू धेरै नै डराउँछन्। अनि टोकलेको सबै परिवारहरू निकै नै खुसी हुन्छन्। हो दर्शकबिन, अब भने सुकुमायाले त्यस पापीलाई जेलमा पक्कै पनि लानेछिन्। अनि टोकले र पूर्णिमाको त्यस्तो राम्रो सम्बन्ध कदापि छुट्ने छैन। अनि उता सहरमा भुन्टीको देवरले भने निकै नै समस्या ल्याउने देखिएको छ। हो दर्शकबिन, अर्को भागमा अवश्य सबै कुरा थाहा पाउनुहुनेछ। अहिलेलाई भने यति नै। हस् त, धन्यवाद।